साइको होइन, भगवान।
फर्की फर्की मोस्ट अवेटेड अनमोल केसीको नयाँ नेपाली मुभीको ट्रेलर रिलिज भएको छ ओयासर डिजिटलमा। अनमोल केसीको मुभी भन्ने बित्तिकै हामीलाई रोमान्टिक मुभी भन्ने याद हुन्छ। अफकोर्स यो रोमान्टिक मुभी त हो, तर यति ट्विस्ट लिएर आएको छ यो मुभीको कहानीहरू यति अलग बनाउन खोजिएको छ। के कसो छ थाहा पाउनलाई मेरो भिडियो पुरा हेर्नुहोला। Hello, this is me Binita Chhetri, welcome to my video. म फेरि आएको छु एउटा रिभ्यू भिडियो लिएर र यस्तै रिभ्यू भिडियोहरू बनाइराखेको हुन्छु। सो अपडेट, नेपाली मुभीको अपडेट लिनलाई मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। 3 मिनट 27 सेकेन्डको ट्रेलर रिलिज भएको छ र जसको मेन स्टार कास्टमा हुनुहुन्छ अनमोल केसी, जेसिता गुरुङ, रवि काफ्ले, समृद्धि अर्याल, सलोन बस्नेत लगायत अन्य कलाकारहरू र जसको राइटर डाइरेक्टर हुनुहुन्छ सुयोग गुरुङ। फर्की फर्की एउटा रोमान्टिक मुभी हो जहाँ अनमोल केसी एकदमै एरोगेन्ट एटिट्युड भएको केटा हुन्। यहाँ हामीले जेसिता गुरुङ र अनमोल केसीको रोमान्स हेर्न पाइन्छ र यो मुभीमा एकदमै सायदै नेपाली मुभीमा यस्तो टाइम रिवाइन्डवाला मुभी बनेको छैन होला। र अब यो मुभीमा चाहिँ टाइम रिवाइन्ड हुन्छ। इफ यदि अनमोल केसीले केही गलत बोले, केही गलत गरे, उनी त्यो टाइममा गएर त्यो कुरालाई सच्याउन मिल्छन्। त्यही भएर उनले आफूले आफूलाई भगवान् भनेका छन्। र हुन त गएको मुभीमा उसले आफूलाई भ्यागुता होइन मेन्डको भनेका थिए भने यो मुभीमा भगवान् भनेका छन्। अब हेरौँ भगवान् भन्नेको मुभी कस्तो हुन्छ अनमोल केसीको। ट्रेलर अनुसार त यो मुभी राम्रै होला र त्यसको ब्याकग्राउन्ड म्युजिक पनि राम्रै देखाइएको छ, सिनेमाटोग्राफी, कलर ग्रेडिङ सबै राम्रो देखाइएको छ। अब हेरौँ मुभी कस्तो हुन्छ। छड्के 2.0 त बिग फ्लप थियो अनमोल केसीको भने अब यो हेरौँ फर्की फर्की अनमोल केसी आएको छन्, यो फर्की फर्की मुभी कस्तो हुन्छ त्यो त अब हामीले जेठ 10 गते नै थाहा हुन्छ कस्तो छ यो मुभी भन्ने। ट्रेलर हेर्नुभयो त? हेर्नुभएको छैन भने एकचोटि हेर्नुहोला कस्तो लाग्यो र मेरो रिभ्यू कस्तो लाग्यो यो ट्रेलरमा कमेन्ट गर्नुहोला। यदि मन परे लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thank you.